यस्तै नयाँ नयाँ न्युज र रोचक भिडियो सबैभन्दा पहिला हेर्नको लागि हाम्रो च्यानल कपुरबोर्ड टिभीलाई सब्स्क्राइब गरी बेल आइकनमा थिच्नुहोस्। भिडियोमा लाइक, कमेन्ट र सेयर अवश्य गर्नुहोला।
हामी इटहरीको गौरव, राष्ट्रको गौरव, जसले आज भारतीय प्रसिद्ध च्यानल जी टिभीबाट प्रसारण हुने सारेगमप लिटिल च्याम्प्स प्रतियोगिता 2019 को तृतीय स्थान प्राप्त गरी आज गृहनगर आउँदै हुनुहुन्छ। गृहनगरमा उहाँको भव्य स्वागत हामी गरिरहेका छौँ। उहाँको गृहनगर रहेको यस इटहरी उपमहानगरपालिकाले पनि आज उहाँलाई स्वागत गरिरहेका छौँ, उहाँलाई बधाई दिइरहेका छौँ। त्यसै गरी उहाँको साङ्गीतिक जीवनको उज्जवल भविष्यको कामना नगरवासीको तर्फबाट गरिरहेका छौँ। उहाँलाई हामी फेरि पनि धेरै धेरै बधाई र बाँकी जीवनको उज्जवल शुभकामना व्यक्त गर्न चाहन्छौँ। र अहिलेलाई मैले अघि पनि निवेदन गरेँ, नगर प्रमुख र उपप्रमुख भएकोले उहाँहरूकै निर्देशन बमोजिम हामी उहाँलाई स्वागत गरिरहेका छौँ। उहाँहरू फर्किआएपछि फेरि उहाँको विशेष सम्मान र स्वागत नगरपालिकाको तर्फबाट गर्ने नै छौँ। र अहिलेलाई हामी वडा अध्यक्षज्यूहरू हुनुहुन्छ, यहाँहरूले उहाँलाई स्वागत गरिसक्नु भएको छ। र इटहरी नगरवासीको तर्फबाट र इटहरी नगरपालिकाको तर्फबाट उहाँलाई बधाई सहित इटहरी नगरपालिकाको तर्फबाट उहाँलाई बधाई र शुभकामना दिन हुनका निम्ति म इटहरी उपमहानगरपालिका 4 नम्बर वार्डका वडा अध्यक्ष श्री चन्द्रप्रसाद भट्टराईज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद। जीटिभी सारेगमपधनिसा लिटिल च्यानलद्वारा गौरव हाम्रो शानको रूपमा विजयी भएर यहाँ उपस्थित हुनुभएका हामी सबैका छोरा, यो देशकै छोरा, यो देशकै गौरव, राष्ट्रको शान प्रितम आचार्य यहाँ उपस्थित हुनुहुन्छ। म इटहरी उपमहानगरपालिकाको तर्फबाट प्रितम आचार्यलाई हार्दिक स्वागत गर्न चाहन्छु इटहरीमा। र हामीले जे अपेक्षा राखेका थियौँ, हामीले सुरुवातकै दिनदेखि प्रितम आचार्यलाई सफलताको शुभकामना सहित इटहरी उपमहानगरपालिकाको तर्फबाट हामीले सहयोग गरि नै राखेका हौँ। फेरि पनि सहयोग गर्ने इटहरी उपमहानगरपालिकाको तर्फबाट हामी सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। र प्रितम आचार्य भाइको बाँकी जीवन अत्यन्त सफलतापूर्वक बित्न सकोस्। साङ्गीतिक जीवनको हिसाबले उहाँलाई आज इटहरी उपमहानगरपालिका एउटा आचार्य परिवारमा जन्म लिएको भए पनि आज इटहरीकै एउटा छोरा, इटहरीकै गौरव, इटहरीको शान मात्र होइन, यो देशकै गौरव र शानको रूपमा परिचित हुनको लागि सफल भएको छ। आज विश्वका करिब 7 अरब जनसङ्ख्या मध्ये करिब 1 अरब जनसङ्ख्याले प्रितम आचार्यलाई आज चिनेका छन्, प्रितम आचार्यको नाम सुनेका छन्, सँगसँगै नेपालको नाम सुनेका छन्। यो सबै हामी सबैको सफलता हो भन्ने लागेको छ। त्यसो भएको हुँदाखेरि म फेरि पनि यहाँ धेरै समय नलिकन प्रितम आचार्य भाइको बाँकी जीवन अत्यन्त।
सफलतापूर्वक सम्पन्न हुन सकोस्, उहाँले सफलताका सिँढीहरू एकपछि अर्को गर्दै चुम्न सक्नुहोस्। उहाँको परिवार, उहाँका सबै नातागोता, आफन्त सबैलाई हार्दिक बधाई र धन्यवाद ज्ञापन गर्न चाहन्छु। सँगसँगै यो कार्यक्रममा सुरुदेखि नै अत्यन्त मेहनतका साथ सहयोग गर्नुहुने हाम्रो सङ्गीत साधना महाविद्यालय र त्योसँग सम्बन्धित सबै पदाधिकारी साथीहरूलाई पनि हार्दिक धन्यवाद र आभार प्रकट गर्दै यहाँ प्रितम भाइलाई स्वागत गर्नको लागि इटहरी उपमहानगरपालिकाको मेयर साहब र उपमेयर साहब अहिले कार्यक्रमको सिलसिलामा बाहिर हुनुभएको हुँदा हामीले उहाँलाई स्वागत गरिराखेका छौँ र यो सम्पूर्ण इटहरीले स्वागत गर्ने क्रममा यहाँहरू सबै यहाँ उपस्थित भएर भाइलाई शुभकामना र स्वागत गर्नुभएको छ। यहाँहरू सबैलाई म इटहरी उपमहानगरपालिकाको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यहाँहरूप्रति आभार प्रकट गर्न चाहन्छु र मेरो भनाइलाई अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
अतिथिलाई। यसै गरी यो सङ्गीत क्षेत्रमा आज इटहरी एउटा परिचय स्थापित भएको छ, एउटा पहिचान भएको छ। हुन त योभन्दा अगाडि पनि इटहरीका धरोहरहरू सङ्गीत कलाकर्मीको क्षेत्रमा धरोहरहरू इटहरीमा हुनुहुन्छ। तिनै धरोहरमध्येका एक आज जुन यो अभियानको अभियन्ता मध्येका अगुवाई गरिरहनुभएका इटहरीका सङ्गीतकर्मी, सङ्गीत अगुवालाई राजु केसीलाई आफ्नो केही भनाइहरू राखिदिनु हुनका निम्ति पनि म अनुरोध गर्दछु। राजु केसी।
धन्यवाद महेश सर। विशेष त आज इटहरीले एउटा उत्सवको दिन पाएको छ। यो उत्सव हो, मलाई लाग्छ यो चाहिँ ठुलो उत्सव हो, ठुलो उपलब्धि हो। नेपाललाई चाहिँ संसारमा म्युजिकको हिसाबबाट एउटा स्तरसम्म पुर्याउनका लागि प्रयासरत सानो भाइ प्रितमले इटहरीलाई त जुरुक्कै बोकेर माथि पुर्याएको छ र करिब 7.5 लाखभन्दा बढी प्रतिस्पर्धीहरूसँग त्यो कुनै चाहिँ कसैको कृपाबाट नभइकन आफ्नो क्षमताबाट यो भारतीय उपमहाद्वीपमा को सर्वाधिक लोकप्रिय च्यानल जिटिभीको विश्वव्यापी कम्पिटिसनमा आफूलाई खरो उतार्दै हामीले प्रत्येक हप्ता देख्थ्यौँ। त्यो कम्पिटिसनमा यो पाएको प्रितमले पाएको उपलब्धि एकदमै इटहरीका लागि गौरवपूर्ण उपलब्धि हो। मलाई लाग्छ 1 अरबभन्दा बढी मानिसले प्रितमलाई अहिले चिन्छन्, 1 अरबभन्दा बढी मानिसले। र त्यो क्रममा सहयोग गर्नुहुने अब हामी त सुरुमा लाग्यौँ, केही ए यो फुच्चेलाई बोकेर हिँड्नु पनि भने मान्छेले कतिले, त्यो पनि हुँदो रहेछ कि। तर हामीलाई थाहा थियो यो बाघै हो, बाख्रा बोकेर हिँडेको होइन। जहिले पनि मैले प्रितम क्लास 2 पढ्दादेखि मैले उसलाई फलोअप गरिरहेको छु। मलाई थाहा, I know उसको बारेमा मलाई थाहा छ, उसको क्षमताको बारेमा म मेरो आफ्नो बुझाइमा म पूर्ण थिएँ। र प्रितमको परिवार, प्रितमको बुवा आमासँग उसको साङ्गीतिक भविष्यका निमित्त म जहिले पनि डिस्कसनमा हुन्थेँ। र त्यही क्रममा ऊ जिटिभीमा गएपछि मैले गर्नुपर्ने, मेरो हैसियतले गर्नुपर्ने, मैले हातेमालो गर्नुपर्ने विभिन्न ठाउँमा मैले रिक्वेस्ट गरेर सबैको सम्पूर्णको बलबाट प्रितम आज यो अवस्थामा आइपुगेको हो। र अब यो अहिले वर्तमान सन्दर्भमा एउटा नगरपालिका, एउटा स्टेट, एउटा राज्यको रूपमा खडा भएको छ र यो एउटा बौद्धिक सम्पत्ति, इन्टेलेक्चुअल प्रपर्टीलाई यो नगरले कसरी संरक्षण गर्छ भन्ने कुरा पनि मुख्य कुरा हो। धेरै ब्रेन ड्रेनको कुराहरू आउँछ, प्रतिभा पलायनको कुराहरू आउँछ र यो यस्ता बौद्धिक सम्पत्तिहरू, यो विशिष्ट प्रतिभाहरूलाई नगरले अझै प्रिजर्भ गरेर, संरक्षण गरेर त्योबाट चाहिँ इटहरीको एउटा नगरको चिनारी र सँगसँगै अब म भन्न चाहन्छु, अस्ति प्रदेशको राजधानीको कुरा उठिरहँदा एउटा कुरा याद गर्नुहोस्, अब सांस्कृतिक राजधानी इटहरी हो, ताली बजाउनुहोस्, किनकि यो उपलब्धि एकदमै पूर्ण उपलब्धि हो। सांस्कृतिक रूपमा, साङ्गीतिक रूपमा यो प्रदेशको राजधानी भइसकेको छ। प्रितमलाई बधाई छ। र त्यसैले गर्दा पुनः म नगरपालिकाका पदाधिकारीज्यूहरूलाई भन्न चाहन्छु, यो एउटा विशिष्ट प्रतिभालाई सबैको माया, हौसला र विशेष त संरक्षणको खाँचो छ। म जहिले पनि फेसबुकमा लेखिरहन्थेँ, प्रितमको कतिवटा यो के अरे पेजहरू पनि मेन्टेन गर्ने क्रममा I love you प्रितम, बधाई छ, शुभकामना छ। तर पछिल्लो चरणमा त्यो I love you, शुभकामना, बधाईले मात्रै जानेन। एउटा निम्न मध्यम वर्गीय परिवारले नेपाली सङ्गीतका लागि गरेको जुन त्याग तपस्या, उहाँहरूको आमा बाउलाई पनि म यहाँ बोलाउन चाहन्छु। कृपया काशीजी, काशीजी, म काशीजी, राधिका आचार्यज्यू, उहाँहरूको अथक प्रयास, जहिले पनि कुनै कुरामा कम्प्रोमाइज नगरिकन एउटा छोरालाई एउटा यो सङ्गीतको महासङ्ग्राममा होम्न आफ्नो व्यक्तिगत खर्चबाट तत्पर रहनुहुने यस्ता आमा बाउलाई पनि हामीले एकदमै सम्मान गर्नुपर्छ। उहाँका सम्मानका लागि पनि ताली बजाइदिनु अनुरोध गर्छु। जसको कारणले गर्दा आज इटहरीले यो एउटा ठुलो इतिहास रचेको छ सङ्गीतको क्षेत्रमा। र पुनः भन्न चाहन्छु, सदैव उसको त स्टार्टिङ पोइन्ट मात्रै हो, यो उपाधि हो। यो उपाधिलाई संरक्षण गर्नलाई तपाईँ हाम्रो कर्तव्य हुन जान्छ। हामीले उसलाई कसरी संरक्षण गर्ने, यो एउटा हिरा हो, हिराको चाहिँ प्रयोग कसरी गर्ने भन्ने कुरामा हामीले हेक्का राख्दै यसको प्रवर्धन र संरक्षण गर्नलाई हामी तमाम यस समाजका मानिसहरू, विशेष त इटहरी नगरपालिका लाग्नुपर्छ भन्ने मलाई लागेको छ। र एकदम यो आज खुसीको दिन भएको हुनाले हामी सबैलाई म बधाई ज्ञापन गर्दै विदेश जान्छु। हस्, धन्यवाद, नमस्कार।
सङ्गीत, कला, संस्कृतिको क्षेत्रमा इटहरीमा रहेर लामो समयदेखि काम गर्दै, कार्य गर्दै, सेवा पुर्याउँदै गर्दै आउनुभएका इटहरीका धरोहर राजु केसीज्यूलाई, साङ्गीतिक धरोहर र यसै गरी यो प्रतिभा, विश्वव्यापी प्रतिभामा आफूलाई स्थापित, खरो रूपमा स्थापित गर्दै र लाखौँ मानिस, करोडौँ मानिसहरूलाई को मन जित्दै आज यो स्थानमा प्राप्त गर्न सफल हुने इटहरी निवासी उदयमान कलाकारको रूपमा आज जुन स्थापित भइसक्नु भएको छ र उहाँलाई पनि यो अहिलेसम्मको यात्रा र अहिले उहाँले सुरुदेखि अहिलेसम्मको यात्रामा भोगेका आफ्ना भोगाईसहित यो अहिलेसम्मको आफ्नो अनुभवसहित आफ्ना केही संक्षिप्त भनाइहरू राखिदिनु हुनका निम्ति तृतीय स्थान प्राप्त गर्ने आजका प्रमुख व्यक्तित्व प्रितम आचार्यलाई आफ्नो भनाइ राखिदिनु हुनका निम्ति म अनुरोध
सबैजनालाई म नमस्ते भन्न चाहन्छु र सुरुमा चाहिँ हजुरले सुरुदेखि भन्न चाहन्छु म सरी। र सुरुमा चाहिँ म मेरो स्कुलको प्रोग्रामहरूमा गाउँथेँ र स्कुलको जस्तै भजनहरू गाउँथेँ। र त्यसपछि चाहिँ मैले स्कुलको प्रोग्रामहरूमा गाउँथेँ। इटहरीको प्रोग्राममा कहीँ प्रोग्राम भएसकेपछि होटलमा त्यहाँ चाहिँ गएर पर्फर्मेन्स आफ्नो दिन्थेँ। त्यसपछि चाहिँ म आफ्नो गुरुसँग सिक्न थालेँ। अनि त्यसपछि मलाई गुरुले भन्नुभयो कि तिम्रो यो प्रतिभा धेरै राम्रो छ, तिमीले कहीँ गएर यो प्रतिभालाई देखाउनुपर्छ भन्नुभयो। त्यसपछि एउटा मेरो सरको फोन आयो, उहाँले भन्नुभयो सारेगामपा लिटल च्याम्प्सको अडिसन आएको छ र त्यहाँ चाहिँ तिम्रो दुईजना अडिसन भइसक्यो, तिमी चाहिँ जानुपर्छ भनेर भन्नुभयो। त्यसपछि चाहिँ हामीले चाहिँ जाने भनेर भने। त्यति बेला चाहिँ मैले गीतहरू सिकेँ। र दिल्ली अडिसनमा चाहिँ मैले एउटा गाना गाएको थिएँ अपने तौर पे, त्यसमा चाहिँ मलाई चाहिँ जजेसहरूले सेलेक्ट गरिदिनु भयो। र त्यो हिन्दी गाना गाउनु बित्तिकै मलाई जजेसहरूले भन्नुभयो कि तिमीलाई नेपाली पनि आउँछ भनेर भन्नुभयो। अनि त्यसपछि मैले चाहिँ हजुर मलाई नेपाली पनि आउँछ भने। अनि त्यसपछि नेपाली गाना पनि सुन्नुभयो। अनि त्यसपछि चाहिँ मलाई चाहिँ मुम्बई अडिसनको लागि चाहिँ तिमी आउन सक्छौ भन्नुभयो र मुम्बई अडिसनमा म गएँ र मैले सुटमा चाहिँ मैले सन्देश यात्रे भन्ने गाना गाएको थिएँ। र सन्देश यात्रे चाहिँ सबैजनाले यत्रो मन पराइदिनु भयो, सबैजनाले यति धेरै माया गरेर यत्रो धेरै भ्युज पुर्याइदिनु भयो र त्यसको लागि पनि thank you भन्न चाहन्छु। र त्यसपछि चाहिँ मैले गाना सिक्दै गएँ, गाना सिक्दै गएँ। अनि त्यसपछि मेरो पर्फर्मेन्सहरू अझै राम्रो राम्रो हुँदै गयो। जस्तै अब मैले पग घुङ्ग्रू भयो, त्यसपछि अरू अरू धेरै पर्फर्मेन्सहरू, चुरा कटिङ मेरा यस्ता धेरै पर्फर्मेन्सहरू चाहिँ मेरो भयो र त्यसमा चाहिँ मैले मिहिनेत गरेँ। अब गुरुहरूले जुन गाना दिनुहुन्छ त्यही मैले ट्राई गर्ने कोसिस गरेँ र यदि भएन भने, यदि सक्दै सकिनँ भने चाहिँ मैले गुरुहरूलाई भन्थेँ कि यो गाना चाहिँ मैले अलिकति सक्दिनँ सर भनेर म फेर्न चाहिँ लाउँदिनँ थिएँ, तर हजुरले अलिकति सिकाइदिनुपर्छ भन्थेँ र उहाँहरूले सिकाइदिनुहुन्थ्यो मलाई र साथ सपोर्ट दिनुहुन्थ्यो मेरो गुरुहरूले। र त्यस्तो गर्दा गर्दै अनि त्यसपछि चाहिँ पर्फर्मेन्सहरू दिँदै गएँ र उतार चढावहरू धेरै भयो मेरो यो सारेगामपा लिटल च्याम्प्सको जर्नीमा। र कुनै बेला चाहिँ मलाई जस्तै अब जोसलो गाना दिनुहुन्थ्यो, जस्तै अब ओले ओले भन्ने गाना दिनुहुन्थ्यो, ये जवानी है दिवानी, कहिले कहिले चाहिँ जस्तै अब सेन्टिमेन्टल गाना तडप तडप यस्तै र जस्तो गाना पनि मलाई गुरुले दिनुभयो त्यस्तै गाना म निभाउँथेँ, त्यस्तै निभाउने कोसिस गर्थेँ। र मैले मेरो परिश्रम, मेरो मिहिनेतले गर्दा आज सारेगामपा लिटल च्याम्प्सको थर्ड पोजिसनमा छु र त्यसको लागि पनि सबैजनालाई धन्यवाद दिन चाहन्छु। र मेरो यो जर्नीमा सबैभन्दा मलाई बढी साथ दिने मेरो आमा बुवा र मेरो प्यारो सर राजु केसी सरलाई पनि धन्यवाद भन्न चाहन्छु। र यस्तै सबैजना मलाई सपोर्ट गरिराख्नु होला। मेरो इटहरीको मेयर सर सबैजनाले मलाई सहयोग गरिदिराख्नु भएको छ, सबैजनाले माया र सपोर्ट दिइराख्नु भएको छ र यसरी नै सपोर्ट गरिदिनु, यसरी नै माया गरिदिनु होला भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
सम्मान उहाँलाई आफ्नो गृह प्रवेश गराउनेछौँ।
अहिले अन्तिम फाइनलमा सेकेन्ड रनर अप सफल हुनुभएको छ। यो वास्तवमै हामी इटहरीवासी मात्र नभएर नेपालकै एउटा गौरवको कुरो हो। 125 करोड पब्लिक जनता भएको इन्डियामा अब तेस्रो पोजिसन आउनु भनेको चानचुने कुरो होइन।
हजुर।
तथापि त्यहाँ प्राकृतिक हिसाब के अरे प्राविधिक हिसाबले उहाँ तेस्रो भए हामीले चाहिँ पहिल्यै हुनुपर्ने हामीलाई महसुस भएको थियो। तथापि हामीले त्यसलाई सन्तोष र स्वीकार गर्नुपर्ने आवश्यक स्वीकार गर्नुपर्दछ। र वास्तवमै यो आज हामी यस सेन्ट्रल प्लाजामा होटल बरन्डामा मैले यहाँलाई स्वागत गर्नु पाउँदा म अत्यन्त आभारी छु, खुसी छु।
हजुर। ओ हो, ल ल, प्लिज प्लिज प्लिज, ल ल ल, बुझेँ बुझेँ, गुड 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 गुड, म भोलि हाल्छु, भोलि ल, गुड, म भोलि हाल्छु, ल ल ल, ओ हो, यो गल्ती भएको हो, ठिक ठिक।
र यसले अवश्य पनि भोलिका दिनमा प्रितम आचार्य भाइको उज्जवल भविष्यको कामना गर्न चाहन्छु। र उहाँहरू सफल, यो उमेरमा यति सफल, यति उचाइमा पुग्नु भनेको पनि एउटा सानोतिनो कुरा नि, एउटा गड गिफ्ट नै हो र कुदरतकै खेल भन्छन्। र त्यहाँ हाम्रा जजहरूले पनि भन्थ्यो यो समय र परिस्थिति र कुदरतको खेलले पनि मान्छेलाई एउटा समयमा ठाउँमा पुर्याएको हुन्छ। र यो साङ्गीतिक क्षेत्रमा लागेर हामी इटहरीवासीले प्रितम भाइलाई पाउनु हाम्रो लागि धेरै गर्व र खुसी कुरा हो। र फेरि पनि म यहाँ यस छोटो समयमा मलाई यहाँ समय दिएर यस होटल बरन्डामा मैले स्वागत गर्नु पाउँदा मैले प्रितम भाइ र उहाँको ड्याडी मम्मी र यहाँ भान्जा बाउ लगायत सम्पूर्ण यहाँ साथ सहयोग दिने हाम्रा यस क्षेत्रमै भनौँ हाम्रो प्रितमको यो अभियानलाई अगाडि बढाउने क्रममा हाम्रो राजु भाइको ठुलो योगदान भूमिका छ। उहाँलाई पनि म मुरी मुरी धन्यवाद दिन चाहन्छु। उहाँले एकदमै हर 24 घन्टा यसमा लाग्नु भएको छ र यो सङ्गठन गर्ने कुरा, प्रचार प्रसार गर्ने कुरा र यसलाई कसरी हाइलाइट गर्ने कुरामा र यस विभिन्न किसिमले सहयोग जुटाउने कुरामा उहाँको ठुलो भूमिका छ। र यसमा उहाँलाई पनि म मुरी मुरी धन्यवाद दिन चाहन्छु। र वास्तवमै हाम्रो समाजमा यस्ता किसिमको साङ्गीतिक क्षेत्रमा लागेर एउटा अग्रणी भूमिका निर्वाह गर्ने यस्तो व्यक्तित्व पाउनु पनि एउटा हाम्रो इटहरीवासीको लागि एउटा खुसीको कुरा हो। र वास्तवमै इटहरीलाई उठाउनको लागि यस्तो प्रतिभा जुनसुकै क्षेत्रको पनि प्रतिभालाई हामीले चाहिँ कसरी हुन्छ त्यसलाई अब हामीले उहाँलाई सहयोग गरेर वास्तवमा हामीले प्रितम बाबुलाई यहाँ जति जति सम्मान गरेको छौँ त्यो भनेको वास्तवमा हामीले आफूलाई सम्मान गरेको छौँ। यदि प्रितम बाबु नभए, यो क्षेत्रमा नलागेर त्यहाँ नपुगे भए सायद मुम्बईमा इटहरी भनेको कहाँ हो कहाँ हो, नेपाल समाज थाहा थियो र इटहरी थाहा थिएन। तर मुम्बईमा इटहरी भन्ने हाम्रो इटहरीको नगरको जुन प्रचार भयो, जुन त्यो नाम यहाँ पुग्यो, इटहरीको जुन त्यहाँ एउटा छाप छोड्नु त्यो नै महत्त्वपूर्ण कुरो। हामी सम्पूर्ण नगरवासीले गर्व गर्नुपर्छ। र यसमा फेरि पनि म यहाँहरूको प्रति आभार व्यक्त गर्न चाहन्छु र धन्यवाद। र यहाँको तत्त्व प्रगति कामना र भोलिको दिनमा एकदम उज्जवल भविष्यको कामना गर्दै म यहाँ स्वागत गर्न पाएको मलाई आफूलाई गर्व ठान्दै फेरि पनि सम्पूर्ण उपस्थित महानुभावलाई धन्यवाद दिँदै मेरो भनाइ यहीँ। धन्यवाद।
यस्तै नयाँ नयाँ न्युज र रोचक भिडियो सबैभन्दा पहिला हेर्नको लागि हाम्रो च्यानल कपुरबोर्ड टिभीलाई सब्स्क्राइब गरी बेल आइकनमा थिच्नुहोस्। भिडियोमा लाइक, कमेन्ट र सेयर अवश्य गर्नुहोला।